आज पनि भागिन् है आशिका तामाङ, अस्ति पिसाब हेर्न भागिन्, आज पक्कै पनि दिशा गर्न भाग्याउनुपर्छ। माननीय शब्दकै अपमान, कस्ता कस्तालाई हामीले माननीय भन्नु परेको छ हैन? माननीय त मान्ने काम गर्ने भएको भएर भन्ने होला नि त। अब के मान्ने, के जान्ने हैन? अब हामीले यस्तालाई किन छान्ने? अब त्यो बैठकमा त कमसेकम आफ्नो तर्क राख्ने, अर्कोले पनि तर्क राख्छ, बिस्तारै चाहिँ छलफल हुन्छ, निष्कर्ष निस्किन्छ नि त। अब जब आफ्नो तर्क हुँदैन नि हैन, तर्क नभएपछि के गर्ने त भन्दाखेरि भाग्ने, अनि भोलि एउटा बहाना बनाउने, म यो कारणले गएको थिएँ, म यो कारणले गएको थिएँ भन्ने कुरा। ए रवि दाई, अब यो त पक्कै हेर्नुभयो होला, तपाईँलाई पनि बिचरा चिन्ता छ। पहिला हैन त्यो जेलमा चाहिँ कति बेला हालिदिन्छन्, कति बेला चाहिँ घरमै आएर चाहिँ अन्तिम इच्छा सोध्छन् भन्नेवाला चिन्ता थियो हैन। अब अहिले चिन्ता भनेको कसरी यी भेडा बाख्रालाई नियन्त्रण गर्ने भन्ने चाहिँ हैन। यी एक थरीका भेडा बाख्रा जुन छन् नि आएका होर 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 हैन, यिनलाई कसरी नियन्त्रण गर्ने भन्ने तपाईँलाई पनि गाह्रो छ रवि दाई हैन। यसो हेर्दाखेरि ब्रेक स्रेक सबै तपाईँको हातमा छ त के गर्ने, स्टियरिङमा तपाईँ मात्रै हो, ब्रेक अर्कोले हानिदिन्छ, क्लच एक्सिलेटर अर्कोले थिचिदिन्छ, गाह्रो छ। अब मर्यादामा बस्ने कोसिस गर्नेछु भनेर त भनेका थिइन्, अब त्यो कोसिस एक दिन पनि सफल हुन सकेन भनेपछि देश विकास गर्नेछौँ भनेर पहिला पहिलाकाले गरेनन् भनेर गाली गर्ने तपाईँ होइन। तपाईँ भनेको के भन्दाखेरि चाहिँ त्यो पुलमुनि उता उता त्यस्तै त्यस्तै कामको लागि ठिक हो। त्यस कारणले गर्दाखेरि जसरी हुन्छ उहाँलाई त्यसरी फोहोर व्यवस्थापनतिर चाहिँ उतातिर खटाइदिएर त्यो जसले होइन जहाँ पाए त्यही पिसाब गर्छ, जहाँ पाए त्यही दिशा गर्छ होइन, पुकार यो गुड्का खाएर पिच्च थुक्छ, त्यस्तालाई चाहिँ एकदम नियन्त्रण गर्नको लागि आशिकालाई खटाइदिए भयो, नत्र भए सांसद पद भनेको उहाँको लागि कुनै पनि हालतमा योग्य छैन भन्ने नै देखियो। फेरि भन्नु होला सोझो मान्छे रिसाउँछन् होइन, पदमा पुगिसकेपछि त्यो अनुसारको बेहोरा पनि देखाउनुपर्छ। सार्वजनिक व्यक्ति भइसकेपछि तर्क छैन, त्यसपछि न तर्क अनि खुरुक्क फर्क भने जस्तै भएन। रवि दाई के गर्नुहुन्छ तपाईँले? तपाईँले पनि फेरि अब ठिक्क यसलाई मेटाफोर भन्ने त होला नि, फेरि लास्टमा आएर मेटाफोर भन्ने त रमेश प्रसाईले हो। अब के गर्नुहुन्छ हेरौँ, राज्यसभाका सांसदहरूले यसलाई कतिको रूपमा लिन्छन्, अनुशासित एकदम यही हो तरिका होइन। अब के भन्ने, के भन्ने, के भन्ने, अब के भन्ने, के भन्ने।
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।